अहिलेको पालादेखि उति ऋषिहरूको पालादेखि उत्पत्ति भएको यो हिन्दू धर्म अब हामीले संरक्षण गर्नु, यो हिन्दू धर्ममा संस्कार पनि छ। हाम्रा बालबच्चाहरूलाई हामीले संस्कार सिकाउनको निमित्त हिन्दू धर्म नै ठुलो हो भन्ने कुरो। नारायण ए बाबु सबले बुझाउँ है। हाम्रो संस्कृति रह्यो भने हाम्रो नेपाल आमा रहनेछिन्, हाम्रो संस्कृति रहेन भने हाम्री आमा पनि सन्तुष्ट हुने छैनन्, उनीलाई के हुने हो थाहा हुँदैन। त्यसैले हामीले हाम्रो राज्यको संरक्षण गर्नका निमित्त पनि नारायण ए हजुर संस्कृति जोगाउँ है। सबैजना मिलिकन संस्कृति जोगाउँ है। नारायण हेरौँ हेरौँ हेरौँ, हाम्रो संस्कृति एउटा खैँजडी भजन हो। हामीले यो खैँजडी भजन पनि आज हाम्रो आयोजक मण्डलले यो खैँजडी भजन नेपालभरिका खैँजडी भजनहरू यहाँ एकत्रित गर्नको निमित्त सबैजनालाई आह्वान गर्नुभयो, निम्ता गर्नुभयो। अनि हामी यो प्राङ्गणमा निम्तो स्वीकारेर हाम्रा भजनहरू कस्ता छन्, कीर्तनहरू कस्ता छन्, हाम्रा संस्कृतिहरू कस्ता छन् भनेर देखाउनको निमित्त हामीलाई यो समय दिनुभएकोमा आयोजक मण्डललाई मैले पहिले नै धन्यवाद भनिसकेको छु। त्यसै कारणले हामी यो खैँजडी भजन लोप नहोस्, नेपाल नभइकन 77 जिल्लामा, नेपालका 77 जिल्ला र 207 राष्ट्रमा यो भजनले सबैले सुन्न पाउन् भन्ने हाम्रो उद्देश्यका साथ आज हामी हाम्रो पशुपति पवन क्षेत्र पुण्यभूमिमा आएर यसरी भजन गाउन यस्तो वातावरण बनाइदिनु भएकोमा हामी उहाँहरूलाई सहर्ष धन्यवाद दिँदै भजन कीर्तन गर्दै हामी यस ठाउँ पुण्यभूमिमा नारायण ए बाबु गर्छौँ दर्शन,
हामीले पनि गर्छौँ दर्शन।
पशुपतिनाथलाई पूर्व आर्यघाटलाई गर्छौँ दर्शन। नारायण हेरौँ हेरौँ हेरौँ, अब मैले थोरै महाभारतको ठुलो युद्ध भयो, युद्धमा कौरवहरूले हारे, किनभने श्रीकृष्ण भगवानले साथ पाण्डवलाई दिएको हुनाले भगवान चतुर्बाहु नारायणलाई कसैले पनि जित्न सक्दैनथ्यो। त्यसै कारणले पाँच भाइ पाण्डवले आफ्ना श्रीकृष्ण भगवानलाई साथ पाएको हुनाले नारायण ए बाबु विजय हुनुभयो। त्यसै बेला अवसरमा विजय हुनुभयो। नारायण हेरौँ हेरौँ हेरौँ, त्यत्रो 100 भाइ कौरवहरू एउटा अंशको निमित्त अनि दाजुको छोरा र भाइको छोरा एउटा अंश नमिलेर एउटा राज्य जम्मा 5 गाउँ देऊ भन्दा त्यति बेला दुर्योधन साह्रै घमण्ड गरेर दिन मानेनन्। नमानेपछि अब पाण्डवहरूलाई साह्रै दुःख गरेर कमाएको सम्पत्ति इन्द्रप्रस्थ पनि जुवा खेलेर लुटेर लगे। वनवास जान पर्यो। विभिन्न किसिमका घटना परिघटना दुर्दशाहरू लागे। त्यसै कारणले यस्ता दशा खप्दै खप्दै अनि पाण्डवहरू वनवास गए। वनवास पुगेर फेरि गुप्तवास गए। गुप्तवासबाट फर्किएपछि नारायण ए हजुर।